सन् 1850मा जंगबहादुर राणा 4.5 महिना लगाएर बेलायत गएका थिए। त्यति बेला बेलायतीहरूका लागि जंगबहादुर ठूलो सनसनी साबित भएका थिए। द टाइम्सले लेखेको थियो, महारानी भिक्टोरिया सामु प्रस्तुत हुने एक हिन्दू, अर्थात् दक्षिण एसियाबाटै बेलायत भ्रमण गर्ने पहिलो उच्च पदका व्यक्तिको रूपमा जंगबहादुर राणा। आज हामी यस भिडियो मार्फत महारानी भिक्टोरियाको डायरीमा जंगबहादुरको प्रशंसा, लाउरा बेलसँगको प्रेम सम्बन्ध र करिब 4.5 महिना लगाएर बेलायत यात्राका क्रममा भएका रोचक प्रसङ्गहरूको बारेमा चर्चा गर्नेछौँ। जंगबहादुर राणा आफ्नो समयको अत्यन्तै चलाख राजनीतिज्ञ थिए। परिस्थितिलाई हिसाब किताबका साथ विचार गरेर गोटी चाल्न सक्ने खतरनाक र सफल बहादुर सैनिक थिए। देशको शक्तिशाली प्रधानमन्त्री भएको 3 वर्षपछि महारानी भिक्टोरियाको निम्तोमा उनले बेलायत भ्रमणको अवसर प्राप्त गरेका थिए। उनी राजप्रतिनिधि भएर राजकीय भ्रमणमा जाने भए। त्यस भ्रमणमा उनले राजा सुरेन्द्रको खलिता पत्र बेलायतकी महारानी भिक्टोरिया समक्ष चढाउने र केही माग्न होइन, दिन र हामी पनि केही कम छैनौँ है भनेर देखाउन गएका थिए। जंगबहादुर बेलायतका लागि विक्रम सम्वत 1906 माघ 4 गते आफ्ना विश्वासिला दुई भाइ, सैन्य अधिकारी, वैद्य, कलाकार, 4 भान्से, 10 घरेलु नोकर र 10 जना सहायकहरूका साथ 41 जनाको प्रतिनिधि मण्डलसहित नेपालबाट बेलायत प्रस्थान गरेका थिए। शिरदेखि पाउसम्म हिरा जवाहरत मणिमाणिक्यले झकिझकाउ भएर गएका उनले महारानी भिक्टोरियालाई दिन भारीका भारी उपहार लगेका थिए। साथै उनलाई बेलायतको विकास र शक्ति आफ्नै आँखाले हेर्नु थियो। बलियो ठहरिए मित्रता गर्ने र कमजोर ठहरिए लडाईँ गर्ने उनको उद्देश्य थियो। बेलायत भ्रमणका लागि नेपाली टोली भारतको कलकत्ता पुग्यो। हेटिङटन नामको पानी जहाज चढेर कलकत्ताबाट नेपाली टोली 7 अप्रेल 1850का दिन बेलायत रवाना भएको थियो। कलकत्ताबाट इजिप्टसम्म पुग्न जंगबहादुरको दलले त्यसबेला 5000 पाउन्ड भाडा तिरेको थियो। जंगबहादुरको टोलीका अलावा अन्य यात्रु, सरसामान र जनावरहरू पनि थिए। त्यस पानी जहाजमा करिब 1200 मानिसहरू सवार थिए। कमल दीक्षितको किताब जंगबहादुरको बेलायत यात्रामा उनको यात्रा वृत्तान्तलाई मसिनो रूपमा लेखिएको छ, जसमा लेखिएको छ, जहाजमा कोही बन्दुकको तार हान्छन्, कोही किताब पढ्छन्, कोही कौसीमा बसी हावा साध्छन्, कोही देश देशका कुरा, कथा, शास्त्रका कुरा किताब हेर्छन्, कोही अखबार पढ्छन्। 1200 मानिस आफ्ना काम गर्छन्। त्यस बेला जंगबहादुर के गर्थे होला त? उनी समुद्रमा बोतल राखेर चाँदमारी गर्थे। तारो हान्ने प्रतिस्पर्धामा जंगबहादुरलाई कसैले जितेन। जंगबहादुर उडेको चरा खसाल्थे भन्ने किस्सा त्यति बेलैको हो। जहाजको डेकमा उभिएर बन्दुक चलाउँदा अङ्ग्रेजहरूले उडिरहेका समुद्री चरा खसाल्न नसक्ने रे, तर जङ्गको कुनै निशाना नचुक्ने थिएन। अङ्ग्रेज र तिनका म्याडमहरू कुरा गर्थे, नेपालका प्राइम मिनिस्टरको उमेर भने कच्चा छ, तर बहुत सुरा र होसियार छन्, कुरा गर्न पनि कति जानेका, सबैलाई मोहित पार्छन्। जंगबहादुरको बेलायत यात्रामा हेटिङटन नामक पानी जहाजको आकार र प्रकारबारे पनि बयान गरिएको छ। जंगबहादुर र उनका टोलीहरूले कहिले त्यति विशाल समुद्र देखेका थिएनन्। साथै पानी जहाजमा पनि उनीहरू पहिलो पटक यात्रा गर्दै थिए। त्यसै क्रममा उनीहरूले भन्ने गर्थे, माछा पनि बदेल जत्रा, व्हेल भन्ने माछाले सास फेर्दा धरहरा जत्रो फोरा निस्कँदो रहेछ। समुद्रमा हावा नलाग्दा साह्रै रमाइलो हुने, तर छाल आउँदा जहाज कहिले ठाडो हुने, कहिले तेर्सो हुने, रिङ्गटा लाग्ने, वान्ता आउने, सुतेको बेला खाटबाट खसाइदिने, थाप्लो ठोकिने जस्तो हुँदो रहेछ। जंगबहादुर र उनका टोलीले हिन्दू धर्म मान्ने बाहेक अरूले छोएको खाँदैनथे। अरूसँग छोइ छिटो होला भनेर उनीहरूले जहाजको अघिल्लो भाग बुक गरेका थिए, जहाँ भान्सा थियो। माटो र बालुवाले भरिएको चारपाटे चौका वा चुलोमा खाना बनाउँथे। भान्से, नोकर चाकर, खाद्यान्नका साथै दुधका लागि गाई र मासुका लागि खसी समेत टन्नै लगेका थिए। रिपोनले इजिप्टबाट साउथ ह्याम्पटन आउँदा एउटा हिप्पोपोटामस पनि लिएर आएका थिए। पानी जहाजको एक कुनामा सिंह, चितुवा, जङ्गली सुँगुर, चिल, मस्क्याट, जङ्गली बिरालो र दुई सफेरा पनि जहाजमा थिए। बेलायतका दैनिक र साप्ताहिक अखबारहरूले हिप्पोपोटामस र जंगबहादुर दुवैको चर्चा गरेका थिए। विविध पत्रिकाहरूले यसरी समाचार दिएका थिए। हिप्पोपोटामस र जंगबहादुरको टोली साउथ ह्याम्पटनमा ट्रेन पर्खेर बसेको छ। विशेष ट्रेन मार्फत जंगबहादुरको टोली सेन्ट्रल लन्डनको वाटरलु स्टेसन जाँदैछन्।
यसरी कलकत्ताबाट हिँडेको नेपाली टोली मद्रासको चिनापट्टनम हुँदै सातौं दिनमा लङ्का अथवा हालको श्रीलङ्का पुग्यो। लङ्काबाट हिँडेको आठौं दिनमा उनीहरू एडेन पुगे। यो ठाउँलाई हाल यमन भनिन्छ। एडेनबाट हिँडेको आठौं दिनमा उनीहरू स्वेज बादशाहको मुलुक पुगे, जुन अहिलेको इजिप्टलाई भनिन्थ्यो। स्वेजमा एक दिन आराम गरेपछि टोली फरोजा नामको स्टिमर चढेर इजिप्टकै अर्को सहर अलेक्जेन्ड्रिया पुग्यो। अलेक्जेन्ड्रियाबाट रिपोन पानी जहाज समातेर उनीहरू अगाडि बढे। त्यहाँबाट हिँडेको 7 दिनमा उनीहरू माल्टा पुगे। माल्टाबाट हिँडेको 6 दिनपछि टोलीले जिब्राल्टर टेक्यो। जिब्राल्टरबाट हिँडेको 4 दिनमा नेपाली प्रतिनिधि मण्डल 25 मे 1850मा साउथ ह्याम्पटन बन्दरगाह पुग्यो। जंगबहादुर राणाको टोलीको आगमनलाई लिएर बेलायती अखबार मर्निङ पोस्टमा समाचार छापिएको थियो। भारतबाट धेरै चिठीपत्र बोकेर आइतबार बिहान 7 बजे रिपोन आइपुग्यो, जसमा नेपालका महामहिम जंगबहादुर राणाजी पनि थिए। उनी नेपाल अधिराज्यका प्रधानमन्त्री तथा कमान्डर इन चिफ पनि हुन्। नेपाल तिब्बतको बोर्डरमा पर्छ। साउथ ह्याम्पटन भन्सारमा जङ्गको टोली र भन्सार अधिकृत बीच केही बेर डिस्कस भयो। कारण के थियो भने नेपालबाट ल्याइएका सामानहरूको भन्सार शुल्क तिर्नुपर्ने कुरा र जाँच प्रक्रिया। त्यसपछि जङ्गबहादुरले तरबार झिके र घोषणा गरे, यदि कसैले सामान छुन्छ भने म अर्को स्टिमर लिएर फ्रान्स जानेछु। तसर्थ उनका सामानहरू नखोली छाडियो। 18 वर्षको उमेरमा रानी बनेकी बेलायतकी महारानी भिक्टोरिया जीवनका महत्त्वपूर्ण घटना आफैले डायरीमा टिप्थिन्। भिक्टोरियाको डायरीमा जङ्गबहादुरको पनि चर्चा रहेको छ। जङ्गबहादुरले महारानी भिक्टोरियालाई कैयौं गैँडाका खाग, हस्तिहारबाट बनेका सामान, असर्फी, देवदेवीका प्रतिमा र गहना उपहार दिएका थिए। महारानी भिक्टोरियाले जङ्गबहादुरको सम्मानमा आयोजना गरेको पार्टीमा उनी नाच्छिन्। जंगबहादुर मुन्टो हल्लाउँदै ताली बजाएर बसेको देखेर महारानीले भन्छिन्, तिमी अङ्ग्रेजी त बुझ्दैनौ तर पनि मजा मानिरहेका छौ। तब जङ्गले फ्याट्टै भनेछन्, चराको भाषा कसले बुझ्छ र? तर पनि त्यसले सबैलाई मोहित बनाउँछ, त्यस्तै हो सङ्गीत पनि। अर्को प्रसङ्गमा महारानीले जङ्गबहादुरलाई भनेछिन्, मैले एउटा छक्क पर्ने कुरा सुने, तिम्रो देशमा त मान्छेले मान्छेलाई बोकेर लैजान्छन् रे। मान्छेका पिठ्युमा बोकिएर मान्छे हिँड्नु भनेको त ठिक कुरा भएन नि। मेरो रेलवे कम्पनीहरू छन्, म नेपाल पठाइदिन सक्छु। जङ्गबहादुरले पनि नेपालमा धेरै पहाड पखेरा भएकोले रेल उपयुक्त नहुने बताएका थिए र उनले कहिले रेलमा रुचि देखाएको पनि देखिँदैन। उनी 80-81 दिन बेलायत र 40 दिन फ्रान्समा बसेका थिए। सबैले मान्ने गरेका छन् जंगबहादुर नै बेलायत पुग्ने पहिलो नेपाली हुन्, तर होइनन्। इतिहासमा भेटिएको नवीनतम तथ्यले भन्छ उनीभन्दा अगाडि कोही अर्कै नेपाली बेलायत पुगिसकेका थिए, जसको नाम थियो मोतीलाल सिंह। उनले अङ्ग्रेजी बुझ्न र बोल्न जानेका थिए, त्यसैले उनले दोभाषेको काम गर्थे। जंगबहादुर राणा स्त्रीप्रति आसक्त थिए। जङ्गबहादुरले बेलायतमा पनि रवाब देखाउन त्यो समयको सबैभन्दा महँगी कलगर्ल लाउरा बेललाई 2.5 लाख रुपैयाँ दिएका थिए रे। लाउरा बेल उत्तरी आयरल्यान्डमा जन्मेकी एक देह व्यापारी थिइन्। उनी उपल्लो दर्जा र सम्पन्न परिवारका मानिसहरूसँग मात्र सम्बन्ध राख्थिन्। जङ्गबहादुरको स्वागतमा बेलायतमा नाचगानको आयोजना गरिएको थियो। त्यही क्रममा उनी र लाउरा बेलबीच भेटघाट भएको थियो। लाउरा बेलसँगको भेटमा दोभाषेको रूपमा खटिएका मोतीलालले नै यी दुईबीच सहजीकरण गरिदिएका थिए। मोतीलालले लेखेको संस्मरण लेखमा जङ्गबहादुरको लाउरा बेलसँगको पहिलो भेटको प्रसङ्ग पनि रहेको छ। उनले जंगबहादुर र लाउरा बेलको पहिलो भेट वा आँखा जुदाइबारे जीवन्त उल्लेख गरेका छन्। घोडा चढ्न सिपालु उनी बिहानै घोडा चढेर हाइड पार्कको राटन रोमा जान्थिन्। ठुलाबडाको आँखा उनको सुन्दरतामा गर्थे। उनले प्राय शक्तिशाली मान्छेसँग आफ्नो पहुँच बढाएकी थिइन्। वास्तवमा जङ्गबहादुरले लाउरा बेलसँग अत्यन्तै घनिष्ठ सम्बन्ध राखेका थिए। लाउरा बेलसँग भेट भएपछि उनी साह्रै खुसी भएका थिए। बेलायत बस्दा जङ्गबहादुरले सार्वजनिक स्थलमा कहिल्यै मदिरा लिएनन्, तर लाउरा बेलसँग उठबस गर्दा भने उनी मदिरापान पनि गरे। युरोप यात्रामा धन दौलत छरेको देखेर सल्लाहकारहरूले खर्च बढी भयो कि भनेर भन्दा जङ्गबहादुरले म यहाँ दिन र देखाउन आएको हुँ भन्थे रे। लाउराको प्रेममा परेका जङ्गबहादुरले लन्डन भ्रमणको अन्त्यमा केटाहरू हो तिमीहरू जाओ र मलाई नेपाल गएर पैसा पठाइदेऊ, म यहीँ 1-2 वर्ष राजदूत भएर बस्छु भनेर आफ्ना भाइहरूलाई भनेछन्। तर भ्रमण दलका सदस्यहरूले हजुर नभए नेपालमा अरूले राजकाज सम्हाल्नै सक्दैनन् भनेर नेपाल फर्कन मनाएका थिए। जंगबहादुर कट्टर हिन्दू थिए। बेलायत जाँदा पनि आफ्नो हिन्दुत्व व्यवहारबाटै प्रदर्शन गरे। कतिसम्म भने पानी जहाजको यात्रामा पनि गाई आफै दुहुन्थे। छोइछिटो हुन्छ भनेर उनले आफ्नो कट्टर व्यवहार अपनाएका थिए। उनी अलेक्जेन्ड्रियाबाट माल्टातर्फ यात्रा गर्दा रिपोन जहाजमा चढेका थिए। आफू चढेको जहाजमा गाई काटेको थाहा पाएर उनको मनमा ठूलो झड्का लागेको थियो। उनी साह्रै रिसाएका थिए। त्यसपछि उनले तुरुन्तै क्याप्टेन क्याबिन मार्फत जहाजभित्र यस्तो व्यवहार दोहोरियो भने आफूले त्यो जहाज छोडेर अर्को जहाज चढ्ने चेतावनी दिएका थिए। यसरी खानेकुरामा हिन्दू कट्टरता देखाएर मलेच्छले छोएको नखाने जंगबहादुरले लाउरा बेल जस्ता मलेच्छ महिलासँगको हिमचिम बारेनन्। उनका सहयोगीले जंगबहादुर हिन्दू भएर पनि बेलायत र फ्रान्समा रहँदा त्यहाँका महिलासँग संसर्ग गरेको पोल खोलेका थिए। यो विषयलाई लिएर उनी नेपाल फर्कने बित्तिकै उनका केही भाइले उनलाई सत्ताबाट विस्थापित गर्न मात्र होइन, उनको ज्यानै लिने योजना समेत बनाएका थिए। पछि जंगबहादुरका भाइ बमबहादुरले उक्त षड्यन्त्र उनलाई भनिदिए। पछि षड्यन्त्रमा सामेल हुनेलाई इलाहाबाद जेलमा 5 वर्षको कैदको फैसला सुनाइयो। लाउरासँगको जंगबहादुरको त्यो उठबस अखबारमा पनि चर्चाको विषय हुन पुगेको थियो। ब्रिस्टल टाइम्स एन्ड मिरर अखबारमा the Nepal प्रिन्सेसमा यसबारे समाचार पनि छापिएको थियो। बेलायत रहँदा केही दिन जंगबहादुरलाई सन्चो भएन। त्यसबेला पनि लाउरा बेल बीचबीचमा उनी कहाँ आउने गर्थिन्। अन्त्यमा रानी भिक्टोरियासँग विदाई भेट गरेपछि नेपाली टोली रिचमन्ड टेरेस फर्के, जहाँ जंगबहादुरसँग विदा हुन धेरै व्यक्तिहरू पर्खिरहेका थिए। पर्खनेमा जंगबहादुरकी अति घनिष्ठ लाउरा बेल पनि थिइन्। लाउरा बेलसँग छुट्ने बेलामा जंगबहादुरले उनलाई एउटा औँठी दिएर तिमीलाई केही पर्यो भने यो औँठीसहित मलाई खबर पठाऊ, तिम्रो कुरा इन्कार गर्ने छैन भनेका थिए रे। तसर्थ उनले बेलायतका युवराजलाई उक्त कुरा बताउँदै जंगबहादुरलाई चिठी लेखेकी थिइन्। त्यसैले जंगले ब्रिटिसलाई सहयोग गरेका हुन् रे भन्ने पनि चर्चा रहेको छ। जंगबहादुर लखनऊ विद्रोह दमनका लागि अङ्ग्रेजलाई सघाउन जानुको कारण लाउरा बेलले चिठीमा मागेको सहयोग थियो। उक्त सिलसिलामा उनले जुन पौरख र शौर्यका साथ अङ्ग्रेजको मन जिते त्यसले नेपाललाई फाइदा नै गर्यो। उनीसँग खुसी भएर सुगौली सन्धि मार्फत नेपालले गुमाएको विशाल भूभागमध्ये एक टुक्रा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर भने अङ्ग्रेजबाट नेपालले फिर्ता पायो। यसलाई जंगबहादुरको समयको ठूलो उपलब्धिका रूपमा पनि लिन सकिन्छ। जंगबहादुर बेलायत बसाइसकेर फ्रान्स जान्छन्। पेरिसमा त्यहाँका प्रधानमन्त्रीले जंगबहादुरलाई स्वागत गर्छन्। त्यहाँ पनि त्यसरी नै नाचगान र रमाइलो गरेर नेपाली टोलीले फ्रान्समा 40 दिन बिताउँछन्। त्यसपछि नेपाली टोली केही महिनाको भ्रमणपछि भारत हुँदै नेपाल फर्कन्छन्। भारतमा पुग्दा उनीहरूलाई आफ्नै परिवारसँग भेटे जस्तो हुन्छ। केही दिन बम्बई बसी आसपासका मन्दिरहरू दर्शन गर्दै उनीहरू बनारस पुग्छन्। बनारसमा कुटुक महारानीकी छोरीसँग विवाह गरी नेपाली टोली 4.5 महिनाको भ्रमण पश्चात नेपाल फर्कन्छन्।